हेलो हाई दर्शन अनि नमस्ते सम्पूर्ण साथीहरूमा एकै मुस्त डिआटको बिन्ती नमस्ते नमस्कार। साथमा मिठो साङ्गीतिक ज्ञान अभिवादन, मुटुभरिको माया, छोटो जीवनको लामो सम्झना, छर्के सलाम भन्न चाहन्छु, स्वीकार दिनु होला है त। आफ्नो श्रीमतीलाई मायाले त भनेर बोल्ने साथीहरू को को हुनुहुन्छ त हाजिर हुन् त? अनि आफ्नो श्रीमानले मायाले त भनेर बोल्दाखेरि मलाई होच्याएर मलाई हेपेर त भनेको भनेर सोच्ने खालका महिला दिदीबहिनीहरूले उहाँ दिदीको कुरा सुन्नुहोस् है एकचोटि, एकदमै ध्यान दिएर सुन्नु होला है त।
आफ्नो श्रीमतीलाई बोलाउँदा कसैले तँ भनेर बोलाउँछन्, कसैले तिमी भनेर बोलाउँछन् होइन। यो आफ्नो आफ्नो विचार हो, जे जे भने पनि। तर मलाई चाहिँ के लाग्छ भने जब केटा मान्छेहरूले चाहिँ आफ्नो बुढीलाई तँ भनेर बोलाउँछन् नि, एकदमै नजिकबाट एकदम धेरै माया गरेर बोलाएको जस्तो लाग्छ कि।
हो, यस्तो है कुरा चाहिँ
थाहा छ, हामी भन्छौँ नि, यो त मेरो तँ र ममको साथी हो, एकदम मिल्ने एकदम नजिकको साथी हो भनेर भन्छौँ नि होइन।
भन्छौँ।
हो, त्यही भएर केटा मान्छेहरूले पनि एकदम नजिकबाट के एकदमै धेरै माया गरेर चाहिँ एकदमै आफ्नो सोचेर चाहिँ तँ भनेर बोलाएको जस्तो लाग्छ कि।
त भनेको
अनि पहिला पहिला पनि हाम्रो बुवा आमाहरूको पालामा पनि बुढीलाई अलि तँ भन्ने चलन थियो नि, त्यो चाहिँ हेपेर चाहिँ होइन कि, यो अति नै माया गरेर अति नै आफ्नो सोचेर हो कि। त्यस्तै अहिले पनि कति श्रीमानहरूले चाहिँ आफ्नो बुढीलाई चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ तँ भनेर बोलाउँछन् कि। इभन मेरो श्रीमानले पनि मलाई तँ नै भनेर बोलाउनुहुन्छ कि। पहिला पहिला चाहिँ किन तँ भन्नुभयो होला, हेपेर भने जस्तो लाग्ने कि। अनि पछि सोच्दै गएँ, ए म रङ रहेछु होइन, हेपेर मलाई त आफ्नो सोचेर आफ्नो सबैभन्दा नजिकको र एकदम बढी माया गर्ने सोचेर चाहिँ तँ भन्नुभएको भन्ने चाहिँ थाहा भयो कि मलाई।
होइन, धेरैजनाको सोचाइ यस्तो हुन्छ, थाहा भयो।
त्यसैले आफ्नो श्रीमानले तँ भनेर बोलायो भनेर चाहिँ दुःख नमान्नु है। यो चाहिँ एकदम माया गरेर एकदमै आफ्नो नजिकको मान्छे हो भनेर चाहिँ केटा मान्छेहरूले चाहिँ तँ भन्दो रहेछन् कि।
ओहो,
हजुरहरूको विचार के छ?
अनि सुन्नुभयो त उहाँ दिदीको कुरा, कस्तो लाग्यो उहाँ दिदीको कुरा हजुरहरूलाई? यदि सही लाग्यो या गलत लाग्यो कमेन्ट बक्समा लेख्नुहोला।